भगवान बुद्धका 12 लीलाहरु। तुषित देवलोकबाट अवतरण गर्नुभएको लीला। तथागत बुद्ध शाक्यमुनि जब तुषित देवलोकमा देवपुत्र पवित्र श्वेतकेतुको रूपमा जन्म लिनुभई देवगणहरूलाई सद्धर्म देशनाद्वारा लाभान्वित गराइरहनु भएको बेला जब मनुष्यहरूको आयु 100 वर्ष पुग्यो, उक्त समयमा बुद्धहरूका आशीर्वादले देवझ्यालीको ध्वनिद्वारा उहाँलाई प्राणीहितको निम्ति जम्बुद्वीपमा प्रस्थान गर्नुपर्ने कुरा स्मरण गरायो। तब उहाँले आफू जन्म लिने कुल, स्थान, माता-पिता र काल गरी यी 5 विषयलाई मध्यनजर गर्नुभई तुषित देवलोकबाट 6 सुँडयुक्त खरानी रङको हात्तीको रूपमा यस जम्बुद्वीपमा अवतरण गर्नुभएको थियो। मातृगर्भमा प्रवेश गर्नुभएको लीला। वैशाख पूर्णिमाको शुभ दिनमा महारानी मायादेवी राजगृहमा व्रत बसिरहनु भएको बेला बोधिसत्वले मातृगर्भलाई अधिष्ठान गरी खरानी रङको हात्तीको स्वरूप लिई माताको दाहिने छातीबाट गर्भमा प्रवेश गर्नुभएको थियो। जन्मलीला। बोधिसत्व जन्म हुने समय हुँदा माता महारानी मायादेवीले नेपालको लुम्बिनी उद्यानमा रहेको एउटा साल वृक्षको हाँगामा समाउनु भई बिना कुनै कष्ट अद्भुत जन्म दिनुभयो र जन्मन साथ उहाँले म यस लोकका सर्वोत्तम व्यक्ति हुँ भनी चारै दिशामा सात सात पाइला लिनुहुँदा भूमि स्पर्श गर्नुभएको उक्त स्थानमा सात सातवटा कमलको फुल सोपुष्पित अद्भुत जन्मलीला प्रदर्शन गर्नुभएको थियो। पिता शुद्धोदनले यस अद्भुत लक्षणहरूलाई देखेर उहाँको नाम सिद्धार्थ भनी राख्नु भएको थियो। शिल्प विद्यामा निपुण हुनुभएको लीला। बोधिसत्व कुमार सिद्धार्थ जब हुर्कदै जानुभयो, आफ्नो अध्ययन तथा सम्पूर्ण शिल्प विद्या जस्तै गणित, पढाइ लेखाइ, हात्ती चढ, घोडा चढ, पौडी आदि जस्ता 64वटा शिल्प विद्यामा निपुणता तथा हरेक क्षेत्रमा असमान पारङ्गत हासिल गर्नुभई सम्पूर्ण शिल्प विद्या प्रतियोगितामा उच्चतम सफलता प्राप्त गर्नुभएको थियो। देवदत्त आदि विद्या र बल आदिको घमण्डीहरूलाई पनि परास्त पार्नुभएको थियो। विलासी जीवन व्यतीत गर्नुभएको लीला। आफ्नो असमान शिल्प विद्या कलाको प्रदर्शनी पश्चात राजकुमारी यशोधरासँग विवाह बन्धनमा बाँधिनुभयो। वैराग्य जागी प्रव्रजित हुनुभएको लीला। राजकुमार सिद्धार्थ 29 वर्षको हुनुहुन्थ्यो। एक दिन उहाँ आफ्नो सारथी तथा मित्र छन्दकसँग नगर परिक्रमा प्रस्थान गर्नुहुँदा उहाँले बाटोमा क्रमश वृद्ध मान्छे, रोगले ग्रसित व्यक्ति, जलाउन लगिरहेको शव जस्ता दुःखद दृश्य देख्नुभयो र यस्तो जरा, रोग, मृत्युको सांसारिक दुःखबाट कोही पनि मुक्त नभएको र एक दिन यी दुःखहरू हामी जो कोहीलाई पनि आइलाग्ने कुरा थाहा पाउनुहुँदा मनमा अति वैराग्य जाग्यो र जब उहाँले एक सन्त देख्नुभयो तब उहाँले पनि यी सांसारिक दुःखको जड पत्ता लगाउन र यसबाट मुक्तिको मार्ग खोज्न यो सांसारिक जीवन त्यागी प्रव्रज्य हुने प्रण गरी मध्यरातको समयमा राजदरबार छाडी विशुद्ध स्तूपाको अगाडि केश मुण्डन गरेर प्रव्रजित हुनुभई मुक्तिको खोजमा लाग्नु भएको थियो। तपस्यामा लीन हुनुभएको लीला। उहाँले वैशाली र राजगृहमा अर्धकलाम र उद्रक दुई वरिष्ठ गुरुहरूबाट ध्यान देशना ग्रहण गरी गुरु समान समाधि ज्ञान हासिल गरे तापनि सांसारिक दुःखबाट मुक्त हुने मार्ग बोध नहुँदा आफ्ना पञ्चवर्गीय भद्र धर्ममित्रका साथ नैरञ्जना नदीको तटमा 6 वर्षसम्म बिना आहार गगन व्याप्त समाधिमा लीन हुनुभएको थियो। बोधि मण्डलमा प्रवेश गर्नुभएको लीला। बोधिसत्व 35 वर्ष हुनुहुँदा दशैं भूमिका बुद्धहरूले आह्वान गर्नुभए अनुसार बोधगया प्रस्थान गर्नुहुँदा एक ब्राह्मण कन्या सुजाताले चढाएको खीर ग्रहण गर्नुभयो र त्यस्तै गरी घाँसी मङ्गलले अर्पण गरेको नरम कोमल कुशको घाँस लिनुभई समस्त बुद्धहरूले अधिष्ठान गर्नुभएको सो उत्पत्तित वज्र आसनमा कुश घाँस बिछ्याउनुभयो र पूर्व दिशातर्फ विराजमान हुनुहुँदा उहाँले यस आसनमा मेरो शरीर सुकेर गए पनि, छाला हड्डीहरू खिएर गए पनि धेरै कल्पसम्म पाउनु कठिन बुद्धत्व प्राप्त नभएसम्म यस आसनबाट शरीर हल्याउने छैन भनी कठोर प्रतिज्ञा लिनुभयो। त्यस समयमा बोधिसत्वलाई संरक्षण तथा पुज्नको निम्ति भूमि र आकाश व्याप्त हुने गरी देवगणहरू प्रकट भएका थिए। मार सेनाहरू दमन गर्नुभएको लीला। बोधिसत्व गम्भीर समाधिमा लीन हुनुहुँदा त्यहाँ मार तथा मार सेनाहरू प्रकट भई उहाँको ध्यान समाधि बिथोल्न विभिन्न अस्त्र शस्त्रहरूले प्रहार गरे तापनि ती सबै फुलमा परिणत भयो। नराम्रा गाली, भयानक आवाजहरू सबै सुमधुर स्तुति सङ्गीतमा परिणत भयो र कुनै उपायले नभएपछि मारले आफ्नो 7 जना सुन्दर छोरीहरूलाई आकर्षित ढङ्गले प्रस्तुत गरे तापनि बोधिसत्वको समाधि बिथोल्न नसकी उहाँको सामुन्ने पुग्न साथ सबै वृद्ध भए र आफ्नो कुकृत्यप्रति क्षमा याचना गरेपछि सोही रूप प्राप्त गरेका थिए। यसरी उहाँले मार सेनाहरूलाई दमन गर्नुभएको थियो। अभिसम्बोधि प्राप्त गर्नुभएको लीला। मार सेनाहरूको दमन पश्चात जब अभिसम्बोधि बोध हुने समय आयो तब मध्यरातमा उहाँ चौथो समाधिमा लीन हुनुभयो र प्रातः काल 3 घण्टा बज्ने समयमा उहाँ प्रतिपक्ष वज्रसरी समाधिद्वारा अति सूक्ष्म दैत्य आभास पनि नाश गर्नुभई उत्कृष्ट फल सर्वज्ञ हासिल गर्नुभएर विभिन्न अद्भुत लक्षण साथ बुद्धत्व प्राप्त गर्नुभयो। धर्मचक्र प्रवर्तन गर्नुभएको लीला। सम्यक सम्बुद्ध बुद्धत्व प्राप्त पश्चात रुखमुनि बसिरहँदा उहाँले मैले प्राप्त गरेको गम्भीर सद्धर्म संसारलाई नै बुझाउँछु भनिरहँदा उहाँले उहाँको मुखरबिन्दुबाट गम्भीर, शान्त, प्रपञ्चरहित, प्रभास्वर, असंस्कृत अमृत जस्तो धर्म मैले पाएँ, जसलाई देखाए तापनि बुझ्न नसकिने हुँदा मौन रही घनघोर जङ्गलमा बस्छु भनी 7 हप्तासम्म धर्मचक्र प्रवर्तन नगरी धर्मदाको समाधिमा लीन हुनुभएको थियो। यसरी 7 हप्तासम्म धर्मचक्र प्रवर्तन नगरी मौन रहनुहुँदा इन्द्रदेव र ब्रह्माले आफ्नो परपूर्वकालको प्रनिधि स्मरण गरी स्वर्ण चक्र र दाहिने मुखी शङ्ख आदि विभिन्न रत्नहरू चढाएर धर्मचक्र प्रवर्तन गर्नुहुन विनम्र अनुरोध गरे। बुद्धले त्यसलाई स्वीकार्नुभयो र वाराणसीमा प्रस्थान गर्नुभई पहिलो पटक पञ्चवर्गीय भद्रहरू लगायत 80,000 देवगणहरूलाई 4 आर्य सत्यको धर्मचक्र प्रवर्तन गर्नुभयो। उक्त समयमा पञ्चवर्गीय भद्रहरूले अरहन्त पद प्राप्त गरेका थिए। त्यसरी नै गया, राजगृह, गीतकोट, श्रावस्ती, कौशल, वैशाली लगायत विभिन्न ठाउँहरूमा पहिलो, दोस्रो र तेस्रो धर्मचक्रको महाउपदेशहरू प्रवर्धन गर्नुभयो। श्रावस्तीमा लौकिक र अलौकिक ऋद्धिहार्य प्रदर्शन गर्नुभएको थियो। 33 कोटी लोकमा माता मायादेवीलाई धर्म उपदेश दिनुभई देवलोकबाट अवतरण गर्नुभएको थियो। श्रीमद् ढेपुङ चैत्यहरूमा असामान्य शिष्यहरूलाई मन्त्रयानको उपदेशहरू दिनुभएको थियो। यसरी नै उहाँले 29 वर्षसम्म दरबारमा बिताउनुभयो। त्यस पश्चात 6 वर्षसम्म कठोर तपस्यामा लीन हुनुभई 35 वर्षको उमेरमा बुद्धत्व प्राप्त हुनुभई 80 वर्षसम्म विभिन्न किसिमको अपार धर्म उपदेशहरू दिनुभएको थियो। महापरिनिर्वाण प्राप्त गर्नुभएको लीला। तथागत भगवान बुद्ध 80 वर्षको पुग्नुहुँदा आफ्नो अन्तिम शिष्य गन्धर्व प्रमोद र सुभद्रलाई पनि आफ्नो करुणाको छहारीमा राखी आफू कुशीनगरमा महापरिनिर्वाण हुने कुरा भिक्षु आनन्दलाई आज्ञा भएपछि आनन्द भाव विहार भई रुन थाले। त्यसबेला तथागत बुद्धले दुःख नमान प्रिय आनन्द, म पछि अर्को जन्ममा कल्याण मित्रको निर्माण काय प्रकट गरी तिम्रो र अरू सबैको हित गर्नेछु भनी सान्त्वना दिनुहुँदै अन्तिम उपदेशमा तथागत बुद्धले सबै भिक्षुगणहरूलाई सम्बोधन गर्नुभएर भन्नुभयो, हे भिक्षुहरू हो, तथागतको कार्यलाई हेरी मौन रहनुहोस्। यो जस्तै सारा शास्त्र वस्तुहरू क्षणभङ्गुर छन्, यो नै तथागतको अन्तिम उपदेश हो भनी सिंह आसनमा सुत्नुभई उहाँ परिनिर्वाणमा प्रवेश गर्नुभएको थियो।